यो सरकारले गरेको हो नै भन्छु म चाहिँ, किनभने अहिले 10,000को चिटको कानुन बनाएको छैन, उहाँले त्यसमा कार्यान्वयन गरिदिनु भएछ। त्यही भएर उहाँ अब अलिकति मेन्टली पनि डिप्रेसनमा हुनुहुन्थ्यो होला, अनि उहाँले त्यो बाटो रोज्नुभयो।
सरकारले कानुनै नबनाइकन चिट काट्ने नियम लागू गरेको भन्ने आरोप हो तपाईँको?
हजुर, अभिव्यक्ति छ। आरोप भन्नाले पनि अब नकाटिकन त उहाँले पनि त्यो डिसाइड त गर्नु भएन होला नि त।
तर कानुन त बनाएको छैन। एउटै कारण चिटको मात्रै त नहोला, अरू अरू पनि त थिए कि भन्ने पनि आरोप छ नि त।
अरू पनि थियो होलान्, उहाँ मेन्टली पनि अलिकति अप्स एन्ड डाउन होला, त्यो चाहिँ थाहा भएन मलाई, उहाँलाई पनि थाहा होला त्यो कुरा चाहिँ। अब उहाँ बितेर गइसक्नुभयो, अब उहाँ जहाँ जानुभएको छ उहाँको आत्माले राम्रो पाओस्, सफल भयो। बालेन शाह एउटा स्ट्याटसको भरमा लिडर बन्छ भने म पनि हजारवटा स्ट्याटस हालिदिन्छु नि त दिनमा, म पनि लिडर बन्न मिल्छ
भनेपछि बालेन तपाईँको लिडर होइन, सुदन गुरुङ?
होइन? सुदन गुरुङ कसरी लिडर हुनुभयो? उहाँ त अनि मन्त्री नै बन्न भनेर माइती घरमा त बुरुक बुरुक उफ्रिनु भएको थियो त, होइन र? तपाईँले पनि देख्नुभयो, मैले पनि देखाएको।
भनेपछि केही समस्या आइपऱ्यो भने हामी जेन्जी होइनौँ पनि भन्न बेर छैन तपाईँले त।
अहिले जेन्जी कहाँ चाहिँ छ त? जेन्जीको नाम निशाना छ कहीँ?
तपाईँ हामी जेन्जी हौँ भन्दै हुनुहुन्थ्यो त,
तपाईँ हामी कसरी जेन्जी हौ भनेको थिएँ र मैले?
तपाईँ जेन्जी होइन त्यसो भए आज?
उमेरको हिसाबले चाहिँ जेन्जी हो, तर अहिलेको कामको कारण देख्दाखेरि चाहिँ हामी जेन्जी होइन भन्न चाहिँ रुचाउँछौँ।
हजुर,
म माथि आरोप लाग्यो भने म चाहिँ वास्ता गर्दिनँ त्यो आरोपलाई, म एउटा कानले सुन्छु, अर्को कानले उडाइदिन्छु।
नागरिकहरूले के भनेका छन् भने युवाहरू यसरी सडकमा भौतारिनु हुँदैन भनेर भनिरहेछन्, के भन्नुहुन्छ?
हजुर, नागरिकहरू यसरी सडकमा भौतारिनुहुन्न भन्दाखेरि चाहिँ म चाहिँ के भन्न चाहन्छु भने नागरिकहरू चाहिँ कुन चाहिँ ठाउँमा स्थिर छ त, त्यो ठाउँमा स्थिरता देखाउनु पऱ्यो नि त नागरिकहरूलाई त। हामी जस्तो युवालाई मेन त हामी जस्तो युवालाई त स्थिर हुन बनाउनु पऱ्यो नि त, व्यवस्थापन बनाउनु पऱ्यो नि त।
अब तपाईँले देखिहाल्नुभयो, हिजो मात्रै एकजना गणेश नेपाली भन्ने युवाले आत्मदाह गरे र उहाँको आज मृत्यु भयो।
हजुर हजुर
अहिले सामाजिक सञ्जालमा पुरै छाइरहेको छ, त्यो सरकारले गरेको हो?
हजुर, यो सरकारले गरेको हो नै भन्छु म चाहिँ, किनभने अहिले 10,000को चिटको कानुन बनाएको छैन, उहाँले त्यसमा कार्यान्वयन गरिदिनु भएछ। त्यही भएर उहाँ अब अलिकति मेन्टली पनि डिप्रेसनमा हुनुहुन्थ्यो होला, अनि उहाँले त्यो बाटो रोज्नुभयो।
सरकारले कानुनै नबनाइकन चिट काट्ने नियम लागू गरेको भन्ने आरोप हो तपाईँको?
हजुर, अभिव्यक्ति छ। आरोप भन्नाले पनि अब नकाटिकन त उहाँले पनि त्यो डिसाइड त गर्नु भएन होला नि त।
तर कानुन त बनाएको छैन। एउटै कारण चिटको मात्रै त नहोला, अरू अरू पनि त थिए कि भन्ने पनि आरोप छ नि त।
अरू पनि थियो होलान्, उहाँ मेन्टली पनि अलिकति अप्स एन्ड डाउन होला, त्यो चाहिँ थाहा भएन मलाई, उहाँलाई पनि थाहा होला त्यो कुरा चाहिँ। अब उहाँ बितेर गइसक्नुभयो, अब उहाँ जहाँ जानुभएको छ उहाँको आत्माले राम्रो पाओस्, सफल होस् उहाँको।
अब नेपाली जनताले चाहिँ जेन्जीको सरकार आएको छ, जेन्जी सरकारले चाहिँ राम राज्य लागू गर्छ, सबै युवाहरू अर्थात् वृद्धहरू सबै बेरोजगारहरूले काम पाउँछन् भन्ने थियो क्या। तपाईँहरू ल्याएको सरकारले त केही कामै गरेन।
हाम्रो सरकार भन्न मिल्दैन क्या भाइ,
अनि तपाईँहरू जेन्जी लडेर ल्याएको सरकार होइन भने
हामीले यो चाहेको थिएनौँ नि त।
ल्याउन त ल्याएको हो नि। सुदन गुरुङ तपाईँहरूको लिडर, बालेन शाह तपाईँहरूको लिडर, 2 दिन पुरा नेपाल जलाउनु भयो।
बालेन शाह चाहिँ कसरी लिडर भयो कि? बालेन शाह एउटा स्ट्याटसको भरमा लिडर बन्छ भने म पनि हजारवटा स्ट्याटस हालिदिन्छु नि त दिनमा, म पनि लिडर बन्न मिल्छ
भनेपछि बालेन तपाईँको लिडर होइन, सुदन गुरुङ?
होइन? सुदन गुरुङ कसरी लिडर हुनुभयो? उहाँ त अनि मन्त्री नै बन्न भनेर माइती घरमा त बुरुक बुरुक उफ्रिनु भएको थियो त, होइन र? तपाईँले पनि देख्नुभयो, मैले पनि देखाएको।
भनेपछि केही समस्या आइपऱ्यो भने हामी जेन्जी होइनौँ पनि भन्न बेर छैन तपाईँले त।
अहिले जेन्जी कहाँ चाहिँ छ त? जेन्जीको नाम निशाना छ कहीँ?
तपाईँ हामी जेन्जी हौँ भन्दै हुनुहुन्थ्यो त,
तपाईँ हामी कसरी जेन्जी हौ भनेको थिएँ र मैले?
तपाईँ जेन्जी होइन त्यसो भए आज?
उमेरको हिसाबले चाहिँ जेन्जी हो, तर अहिलेको कामको कारण देख्दाखेरि चाहिँ हामी जेन्जी होइन भन्न चाहिँ रुचाउँछौँ।
हजुर, भनेपछि सरकारको कामले गर्दा जेन्जी भन्न पनि लाज लाग्ने भयो अब, होइन त?
अब त्यस्तै लाग्ने भयो, लाजै लाग्न थालिसक्यो हामीलाई चाहिँ।
भनेपछि केही काम गरेन तर सरकारले 100 दिनमा 100वटा कामको लिस्ट निकालेको छ,
100वटा कामको त लिस्ट निकालेको छ। अब बालेनज्यूले के भन्नुभएको छ नि, ऱ्यापबाट उहाँले 100 काममा के के, 100 दिनको काम के के गर्यो त्यो ऱ्यापको तालमा भनिदिनु भएको छ उहाँले।
ऱ्यापको तालमा भने हो त्यसो भए।
हजुर, अनि त्यसरी पनि देश बन्छ।
अब के भन्नुहुन्छ त?
तपाईँ जस्तो युवाले कहाँ देश त छोड्नु पनि अवस्था नै आउन सक्छ।
के भन्नुहुन्छ प्रधानमन्त्री बालेन शाहलाई, गृहमन्त्रीलाई एक्सन किङ भनेर भनिरहेछन्?
प्रधानमन्त्री बालेन शाह एक्सन किङ त होला कि अब उहाँले अब आफ्नो व्यक्तिगत स्वार्थको लागि गर्नुभयो कि अब कसको लागि गर्नुभयो त्यो चाहिँ हामीलाई थाहा छैन। अब उहाँ हस्पिटल पुग्नु, बेलुका पुग्नु, दिउँसो हुने घटना बेलुका हस्पिटल पुग्नु त्यो भनेको उहाँको स्टन्ट हो। ठाउँमा पुग्ने हो, बेलामा पुग्ने हो।
उहाँको स्टन्ट गर्न खोज्नु भएको। त्यसको लागि म चाहिँ के भन्छु भने अलि धेरै नै स्टन्ट भयो भने चाहिँ पुरानो दलले नै बरु पुरानो दल र अहिलेको दलमा केही फरक देखिनँ मैले चाहिँ।
गृहमन्त्रीले उहाँलाई औषधि उपचार गर्न दिल्ली लैजान्छु भन्नु स्टन्ट भयो,
स्टन्ट यस्तो हो, दिल्ली लग्या भए अहिले फ्लाइटमा कति 2-3-4 घन्टामा पुगिँदैन, दुबई पुगिन्छ नि 4 घन्टामा त, 2 घन्टामा त दिल्ली पुगिँदैन थियो र।
कुरा गर्नुभन्दा लगेको भए हुन्थ्यो भन्ने हो तपाईँको।
हो,
भनेपछि सुदन गुरुङ पनि स्टन्ट किङ रहेछन् होइन त? त्यसो भए एक्सन किङ होइन, स्टन्ट किङ
स्टन्ट किङ जस्तै उहाँ एक्सन चाहिँ कसरी लिनुहुन्छ भनेको अब उहाँलाई अब अस्ति भर्खर केपी शर्मा ओली उहाँको 7 घन्टामा, उहाँ गृहमन्त्री भएको 7 घन्टामा केपी शर्मा ओलीलाई समाउनु भयो।
हो।
अब उहाँलाई क्लिन चिट दिएर भयो त केही कुरा भयो त? त्यो त भएन नि त। हत्यारा भन्ने उसलाई अनि क्लिन चिट दिने उसैले, त्यो त भएन नि त, कार्यान्वयन नै भएन।
भनेपछि केपी शर्मा ओलीलाई जेल चलान गर्नुपर्थ्यो भन्ने माग हो तपाईँहरूको।
जेल चलान भन्नाले यस्तो हो, उहाँको अब कस्तो छ, उहाँको अब पुरा छानबिन नै छैन जस्तो लाग्छ मलाई चाहिँ।
अब छानबिन त सुदन गुरुङ आफैको पनि भएन, गृहमन्त्री हुँदाखेरि जो जसरी राजीनामा दिएर आउनु भएको थियो नि त्यो पनि त सब बाहिर।
अब यसो सुन्नुहोस् सुन्नुहोस् न सुन्नुहोस्, कार्की आयोगको प्रतिवेदनमा सुदन गुरुङ पनि मिचिनु भएको थियो, त्यो कहाँ गयो?
अनि
कार्की आयोगको प्रतिवेदन चाहिँ कहाँ हरायो त? त्यो पनि हो नि त, प्रतिवेदन नै कहाँ हरायो? अब यो दुई तिहाईको सरकारले अब घुसपेट गर्यो कि के गर्यो, प्रतिवेदनमा चाहिँ के गर्यो भन्ने कुरा हामीलाई पनि थाहा छैन, हामीलाई पनि उल्लु बनाइदिरहेको छ यो सरकारले।
तपाईँ पनि उल्लु हुनुभएको छ अहिले, सरकारको कामदेखि चित्त बुझेको छैन तपाईँलाई।
हजुर, त कहाँबाट बुझेको छ? अब तपाईँको घर मैले भत्काउँदाखेरि तपाईँलाई मैले 1 महिना अगाडि नै भन्नुपर्ने हो कि इन्फर्म गर्नुपर्ने हो कि 7 दिनमा इन्फर्म गर्नु, 7 दिन अगाडि इन्फर्म गर्ने हो?
तपाईँले बालेन शाहको विरोध गर्नुभयो क्या, जेनजी भएर सपोर्ट गर्नु पर्थ्यो।
अब कसरी विरोध हुन्छ? उहाँको कामलाई मलाई मन परेको छैन भने मन परेको छैन भन्ने हो, कसरी विरोध भयो? होइन, काम गरेको मन परेको छैन भने उहाँ
तर धेरैजनाले सामाजिक सञ्जालमा बालेन शाहको हाई हाई गरिरहेको त सुन्छौँ नि हामीले, तपाईँले पनि सुन्नु भएको छ।
खै बालेन शाहको हाई हाई गर्ने भए आज दिउँसोको यो घटना सुन्दाखेरि त हाई हाई गर्ने मान्छे त कमी नै देखियो होला।
आज दिउँसो चाहिँ यहाँ आन्दोलन भएको थियो, गणेश नेपालीले न्याय पाउनुपर्छ भनेर।
हजुर, न्याय पाउनै पर्छ त, उहाँको आत्माले न्याय नपाए कसको आत्माले चाहिँ न्याय पाउने हो?
अब के भन्नुहुन्छ सरकारलाई अन्तमा? तपाईँहरू जस्तो युवालाई त अलिक गाह्रो गरिसक्यो,
अन्तमा सरकारलाई के भन्छु भने हामी जस्तो युवालाई गाह्रो गरी खान देऊ सरकार भन्छौँ। अब अरू त के भन्नु छ र, हामी अरू एक्सपेक्टेसन नै राख्दैनौँ, हामीलाई चाहिँ गरी खान दिनु, बाटो बनाइदिनु पऱ्यो, त्यति नै।
नेपालमा बेरोजगारी त बढ्यो।
बेरोजगारिता घटाउनु पऱ्यो। उहाँले बेरोजगारिता घटाउँछु भनेर इकोनोमिक क्राइसिसलाई रोक्छु भनेर उहाँहरू सरकारमा जानुभएको हो। त्यो भएर म चाहिँ के भन्न चाहन्छु भने अबको सरकारले 5 वर्ष टिक्ने हो भने, 5 वर्ष राम्रो काम गर्ने हो भने इकोनोमिक क्राइसिस चाहिँ घटाइदिनु पऱ्यो अनि बेरोजगारीको रेटलाई चाहिँ घटाइदिनु पऱ्यो, त्यति हो।
हिजोको घटनाले गर्दा कसैले गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा शुद्ध मागे, तपाईँ चाहिँ के गर्नुहुन्छ?
म चाहिँ के गर्छु भने उहाँलाई उहाँको पहिला कुरा बुझ्ने हो, केलाई यस्तो गर्नुभयो, केलाई यो बाटो रोज्नुभयो। मर्नलाई सजिलो छैन नि त सर, होइन र? एक दिनको जिन्दगी हो र, होइन नि, 10,000को जिन्दगी त होइन नि त। उहाँलाई टर्चर दिया होला नगरपालिका प्रहरीले, काट्या सुने हो मैले पनि, ट्राफिकले होइन रहेछ। अनि यो कानुन नै नभइकन यत्तिकै के काम चाहिँ गर्नुभयो, कानुनमै ल्याएको छैन, कानुन भइदिइरहेछ भनेपछि उहाँ अलिकति मेन्टली अलिकति सक्नु भएन होला, त्यही कारणले उहाँले सुसाइडल अटेम्प्ट गर्नुभएको। अब उहाँ सुसाइड नै हुनुभयो, सुसाइड भएको जस्तै भयो।
अब उहाँले न्याय पाउनको लागि राज्यले के के गर्नुपर्छ त? अब न्याय दिनु त पर्यो,
उहाँले न्याय, उहाँको न्याय अब बच्चा रहेछ, उहाँको श्रीमती रहेछ, आजीवन त पालिदिनु पर्ने हो सरकारले। म चाहिँ त्यो अपेक्षा गर्न चाहन्छु, अरू चाहिँ मलाई के भन्नु पनि छैन।
बच्चा हेरिदिनु पर्यो, पढाइदिनु पर्यो होइन त?
आजीवन हेरिदिनु पऱ्यो, पढाइदिनु पऱ्यो, उहाँको अब फ्यामिलीको के छ माग त्यो पुरा गरिदिनु पऱ्यो।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।